उहाँ चाहिँ हुनुहुन्छ दोस्रो विश्वयुद्ध लड्नुभएको। अङ्कल, हजुरको नाम चाहिँ?
केसब सिङ राई।
केसब सिङ राई हुनुहुन्छ। वर्ष कति पुग्नुभयो अङ्कल?
अहिले 98।
98 पुग्नुभयो। तपाईँले आर्मी फौजीमा चाहिँ कति वर्ष सेवा गर्नुभयो?
अब कति भन्नु र, कुन सालमा पो रिटायर भएको त भुलि त सकेँ म। रिटायर भएको पनि त थुप्रै भयो।
ए, थुप्रै हुनुभयो। कति 30 वर्ष जति सेवा गर्नुभयो भारतीय सैनिकमा?
भाडा के उमा त्यसो त 32 वर्ष कि 33 वर्ष सर्भिस गरेको हो नि।
भर्ती चाहिँ 2000 कति सालमा खानुभएको? ए,
1944 सालमा।
1944 सालमा भर्ती खानुभएको।
त्यो ब्रिटिसको त्यति बेला थियो।
ए
अनि बर्मामा हुँदाखेरि जापानलाई खेदेको थियो, त्यसको रिस थियो।
हजुर। हजुर।
त्यहाँबाट बाबुले खोज्दै आएर भेटायो अरे भन्यो। अन्त मैले भने बिहा गराइदिन्छु भन्यो उसले।
हजुर।
मैले भने म बिहा स्याहामा जान्दिनँ, म जापानसित लडाइँ गर्छु, किन आमा भाइ बहिनीहरू सबै मेरो हाम्रो सन्तान सबै आएको छ, त्योसित युद्ध गर्छु, युद्ध गरिसकेर त्यसलाई नमारिकन चाहिँ म मर्दिनँ भन्दाखेरि ल हुन्छ भर्ती जान्छ जान्छ भनेर लगेर गएर भर्ती गराइदियो।
ए।
44 सालमा, 19 सेप्टेम्बर 44 सालमा भर्ती भएर गइसकेपछि ब्रिटिसको एकजना के अरे ब्रिगेडियर साहब थियो, के अरे ऊ ब्रिटिस, अनि उसको गएर अलाहिलाल भन्ने जग्गामा गएर ऊ गऱ्यौँ।
44 सालमा। हजुर। हजुर।
गरिसकेपछि पछि हिन्दुस्तान ब्रिटिसले हिन्दुस्तानलाई आजाद गरिराखेर गइगयो।
हजुर।
त्यहाँदेखि फेरि इन्डियन आर्मीमा बसेको।
ए, भनेपछि पहिला तपाईँहरूसँगको हितैषी साथीहरू त ब्रिटिसले पनि लग्यो होला नि त?
ब्रिटिसको टाइमको हो। अन्त
ब्रिटिसतिर पनि गयो होला नि तपाईँका साथीहरू?
माथि साथीहरू त गयो, म चाहिँ के अरे मलाई चाहिँ लगेर गएन। त्यो त ब्रिटिसमा जाने पार्टी थियो, हवलदार बिल्ला दिँदै फटाफट दियो, मलाई पनि दिएको थियो दिनुको लागि त।
ए। हजुर। हजुर।
तर म चाहिँ सिग्नलको अपरेटर थिएँ र त्यो के अरे मिसिन थियो, के अरे ब्याट्री चार्ज गर्ने, त्यो ब्याट्री चार्ज गराउँदै थिएँ।
हजुर। हजुर।
अन्त हवलदार बिल्ला दिइराख्यो, अनि मेरो पालो यहाँ गोजीमा राखेँ, गोजीमा राख्यो अरे, त्यतिकै बसिरह्यो अरे।
हजुर।
अन्त सुबेदार साहब थियो सिग्नलको, त्यो आएर अन्त तेरो गोजीमा के थियो भनेर त यसो निकालेर यसो देखाइदिएको त तेरी मसाला तपाईँ त्यो के अरे ब्रिटिस सरकारले उता लगेर गएर के अरे समुद्रमा लगेर खम्बा डुबाएर मारिफ्याँक्छ, तेरी मसाला त्यो फ्याँकिदिए भने अन्त निकालेर फ्याँकिदिए।
हजुर। हजुर।
त्यतिकै त्यतिकै फ्याँकेको। जो ब्रिटिसमा गयो उनीहरू पछि त कति राम्रो भयो नि उनीहरू त, उता कता मलेसिया कता कहाँ कहाँ पुग्यो अरे र इङ्ल्यान्ड पुगेर त्यसरी बस्यो।
हो नि। हजुर।
अनि राम्रो पनि भयो उनीहरूलाई।
हजुर।
आखिरीमा इन्डियामा बसे, तर इन्डियामा बस्दा बस्दै पनि आखिरीमा आफ्नो कर्ममा लेखिएको बमोजिम सर्भिस पाइँदै गयो।
हजुर। हजुर।
पाकिस्तानसित धेरै जस्तो पाकिस्तान चाहिँ युद्ध भयो।
हजुर। कतिवटा युद्ध फेस गर्नुभयो?
युद्ध त उयो पहिला सुरुमा सेकेन्ड वर्ल्ड वार भएको ब्रिटिससित, के अरे ब्रिटिसले इन्डियाले आफ्नो कब्जामा राखेको थियो त्यति बेला।
हजुर। ए, थुप्रै आमान्य सामान्य युद्धहरू गर्नुभयो धेरैचोटि?
आम्ने सामने नै भन्नु पऱ्यो नि। अब आम्ने सामनेमा गोली चल्छ, गोली चलेपछि उनीहरूले देखेर हिर्काउँदैन, फायर चालु हुन्छ, फायर चालु भएपछि चालु हुन्छ। अब त्यहाँ को छ के छ त्यो थाहा हुँदैन।
ए।
अब उतापट्टिको गाउँको मान्छेलाई सोध्यो भने
बाबा, 12 बज्यो है, खाना खानु है ल, खाना खाने बेला भयो।
गाउँको मान्छेलाई सोध्छ, अनि यो गाउँमा को छ भनेर यहाँ यस्तो टुप्पीमा राखेको, यस्तो टुप्पीमा भएको छ भन्दाखेरि जापान डराउने त्यसमा, यहाँ यस्तो यहाँ छ भन्दा त्यहाँ त्यस्तो छ भनेपछि चाहिँ जापान चाहिँ भाग्थ्यो।
हजुर। ए, ल अङ्कल, धन्यवाद।
हजुर।